प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी घेराबन्दीमा परेका छन्। जेन–जी पुस्ताको सोमबारको आन्दोलनले उग्र रूप लिएपछि सरकारको चौतर्फी आलोचना भएको छ। सोमबार जेनजीहरूले भ्रष्टाचार, बेथिति र सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्धको विरोधमा प्रदर्शन गरेपछि सरकारको स्थायित्वमाथि गम्भीर प्रश्न उठेको छ। आन्दोलनले अराजक मोड लिँदा दर्जनौंको मृत्यु भयो, सयौं घाइते भए। प्रदर्शनकारी संसद भवन छिरे, संसद भवनमा आगो लाग्यो, माहौल अनियन्त्रित बनेपछि प्रहरीले गोली चलायो, जसका कारण अवस्था तनावग्रस्त बन्न पुग्यो। सोमबारको आन्दोलनले ठूलो रूप लिँदा सरकारको सुरक्षा नीति, अहिलेको व्यवस्था र सरकारको नेतृत्वकर्तामाथि चर्को विरोध भइरहेको छ। त्यसो त जेनजीहरूको आन्दोलनको मुख्य एजेन्डा पनि सरकारमा रहेका शीर्ष नेताहरूको सम्पत्ति छानबिन हुनुपर्यो, भ्रष्टाचार अन्त्य हुनुपर्यो, नातावाद कृपावाद रोकिनु पर्यो, युवा पुस्ताहरूले राजनीतिमा ठाउँ पाउनु पर्यो र मुलुकमा सुशासन र शान्ति सुव्यवस्था कायम होस् भन्ने हो।
मलाई चाहिँ मेरो देशको नेताहरू होइन, उहाँहरूले चाहिँ जे कुरा नि एकदम पर्सनली लिने कि आफ्नो मान्दिने है। अब देशको बजेट आएको छ, स्यालेरी मान्दिने होइन, यो त अफकोर्स हुँदैन नि। अब उनीहरू घरमा मासु भात खाएर बसेर होला। अब I feel like they should continue कि यो त कन्टिन्यू हुनैपर्छ नि। एक दिनले त यिनीहरूलाई त इफेक्ट पनि परेको छैन होला। अब if continue भइरह्यो भने एट सम पोइन्ट देशको जुन नर्मल फङ्सनिङ छ नि त्यो अल्टर भयो भने चाहिँ I feel like they are going to think about it of course.
हाम्रो मेन उद्देश्य भनेको एउटा मात्रै छ, अहिले जतिवटा करप्टेड लिडर्स हुनुहुन्छ उहाँहरूले चाहिँ रिजाइन गर्नु पर्यो र उहाँहरूको प्रपर्टी डिटेल्स के छ, उहाँहरूले कसरी यस्तो लग्जरियस लाइफ बिताइराख्नु भएको छ, हामीलाई त्यो सबैको डिटेल्स चाहियो। मैले पनि फर्स्टमा त त्यही सोचिरहेको थिएँ, म एकजना बोलेर के चाहिँ हुन्छ भनेर होइन, पछि चाहिँ मैले बुझेँ कि मैले एकजना बोलेर नै केही हुन्छ भनेर, अनि सबैजनाले त्यही सोचिराख्नु भएको छ होला। I guess everyone was thinking मैले मात्र आएर के हुन्छ भनेर, तर एक एकजना आएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, हामी I don't know बानेश्वरदेखि न्यु रोडसम्म पुगिसक्यौँ। मलाई लाग्छ उहाँहरूले आफ्नो खुट्टामा आफै बञ्चरा हान्नु भएको होला होइन। अहिले यति धेरै मान्छे सोसियल मिडिया ब्यान नभएको भए, सबैजना टिकटकमा नउत्रेर इन्स्टाग्रामतिर भएको भए सबैजनाले इन्फर्मेसनै थाहा हुँदैन थियो। झनै उहाँहरूले सबै ब्यान गर्नु भएर आफ्नै खुट्टामा बञ्चरा हालेर अझै यति मान्छे आउनु भएको छ। हामी जसले चाहिँ हामी प्योर इन्टेन्सन्सहरूले आएको छौँ, हाम्रो इन्टेन्सन चाहिँ यो थिएन कि हामीले तोडफोड गरौँ, हामी त झन् एउटा सबैको लागि इक्जाम्पल सेट गर्न चाहन्थ्यौँ कि हामीलाई यस्तो तोडफोड गर्न छैन। पक्कै पनि उहाँहरूको इम्पोस्टर्सहरू हुन्छ होला, हामी त्यसरी संसद भवनमा गएर तोडफोड गर्ने चाहिँ हाम्रो पक्कै पनि उद्देश्य होइन।
सरकारले भदौ 19 गतेबाट सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने निर्णय गरेपछि देखिएको सरकार विरुद्धको आक्रोश सोमबारको आन्दोलनले झन उग्र रूप लियो। सोमबारको घटनाले सरकार असफल भएको पुष्टि गरेको विज्ञहरूको तर्क छ। यो घटनाले सरकार नागरिकप्रति कति जवाफदेही र जिम्मेवार छ भन्ने छर्लङ्ग देखाएको उनीहरूको तर्क छ। सोमबारको घटनापछि सत्तारूढ मुख्य दल नेपाली कांग्रेसले प्रधानमन्त्री ओली साथै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। यता प्रतिपक्षी दलहरूले पनि प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गरिसकेका छन्। यति धेरै जनताको ज्यान लिएर पदमा बसिरहन नमिल्ने भन्दै युवाहरूको मागको सम्बोधन गर्न माग गर्दै प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मागेका हुन्। बंगलादेशको घटनाको स्वरूप सोमबार नेपालमा देखिँदा सरकार असक्षम भएको र प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने आवाज उठेको छ। एक वर्षअघि बंगलादेशमा विद्यार्थीहरूको आन्दोलनका कारण तत्कालीन राष्ट्रपति शेख हसिना देशै छोडेर भाग्न बाध्य भएकी थिइन्। नेपालमा पनि त्यस्तै प्रकृतिको घटना नदोहोरिएला भन्न नसकिने राजनीतिका जानकारहरूको बुझाइ छ। युवा पुस्ताहरू मात्र होइन, नागरिक समाज समेत अहिलेको राजनैतिक नेतृत्वप्रति सन्तुष्ट नरहेको विज्ञहरूको टिप्पणी छ। संसदका दुई ठूला प्रमुख दलहरू कांग्रेस र एमाले मिलेर बनेको बलियो सरकार हुँदा पनि सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप पहिलेदेखि छ।
सोमबारको घटनाले सरकार निर्णायक मोडमा पुगेको छ। यो सरकारको राजीनामासँगै काङ्ग्रेसको नेतृत्वमा काम चलाउ सरकार निर्माणको तयारी देखिन्छ। सोमबारको युवा पुस्ताहरूको आन्दोलनपछि फेसबुक, मेसेन्जर, वाट्सएप लगायतका सामाजिक सञ्जालहरू खुल्न थालेका छन्। सोमबारको आन्दोलनको मूल नेतृत्वकर्ता को हो भन्ने नै थाहा नहुँदा भिडले अराजक मोड लिएको थियो। सामाजिक सञ्जाल टिकटकका माध्यमबाट सोमबार हजारौंको संख्यामा प्रदर्शनकारीहरू भेला भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।